साँच्ची केटीहरू के कुराले खुसी हुन्छन्? प्रशंसा, एउटाले भन्यो। माया नै होला, अर्को बोल्यो। माया र प्रशंसा दुवै भनौँ न, तेस्रो व्यक्तिको मुखबाट निस्कियो। केटीहरूको सबैभन्दा खराब कुरा चाहिँ के हो भने नि, नजिक भयो कि प्रेम गरेकै ठान्ने के, माया गर्न सुरु गरिहाल्ने। मसँग त्यस्ता कति घटनाहरू छन्, कति। प्रश्नकर्ताले थप्यो। ए बिस्तारो बोल, भाउजूले सुन्नुहोला। त्यसबीचबाटै आवाज सुनियो। हेर केटा हो, केटी पट्याउने भए अरू केही गर्नु पर्दैन, प्रशंसा गर, प्रशंसा। तिमी कति राम्रो भन, राम्रा हुन् कि नहुन्, हातखुट्टा कति राम्रा भन, मोडेल हो भने तिम्रो फोटो भन्ने, लेख्नु ओर्ने रहेछ भने तपाईँको लेख, तपाईँका सोचहरूबाट म अत्यन्त प्रभावित छु भन्ने, डाक्टर भए तपाईँको मेहनत, यति मेहनती कुनै स्वास्नी मान्छे हुन सक्छ भनेर मैले त कल्पनै गरेकी थिइनँ भन्ने, पेसा र व्यवसाय अनुसारको प्रशंसा, बुझ्यौ? केही नगर्ने रहेछ भने चाहिँ यस्तो रूप र शरीरको मान्छेले त बाहिर निस्कन पनि मिल्दैन भनिदिने। अनि क्याम्पस पढाउनेहरूलाई नि अर्कोले सोध्यो। यिनीहरूलाई गाह्रो छ यार, धेरै पढेका हुन्छन्, आफूलाई के के नै ठान्ने, कोही कोही त साह्रै रिस उठ्दा। पहिलो प्रश्नकर्ताको जवाफ। ए भाउजू पनि त कलेजमा पढाउनुहुन्छ, सुन्नुभयो भने मार्नुहोला है। आफ्नो श्रीमान र उसका साथीहरूले साँझको रमाइलो गर्दै बोलिरहेका यी संवाद सुनेपछि एकैछिन त उसलाई के गरौँ के गरौँ भयो। दुवै हातमा स्न्याक्सले भरिएका प्लेटहरू बोकेर भित्र पस्ने लागे कि उसलाई ओछ्यानमा गएर बत्ती निभाई अँध्यारोमा पल्टिन मन लाग्यो। त्यहाँबाट फर्की, तर घरमा मान्छेहरू खाना बोलाएका बेला आफू देखा नपर्दा अरूले के भन्लान् जस्तो लाग्यो र जमघट भए ठाउँतिर लागि। उसको श्रीमान व्यापारी हो। घरबाट निस्कने समय निश्चित भए पनि फर्कने कुनै टुङ्गो हुँदैन। आज भने उसका केही प्रहरी अधिकृत, सेनाका अधिकृत, व्यापारी, घरसँगैका छिमेकी डाक्टर र केही राजनीतिकर्मी समेतका साथीहरू बोलाएर घरमै जमेका थिए। संख्या धेरै थिएन, तर कामको हिसाबले विभिन्न क्षेत्रमा छरिएका थिए उनीहरू। ऊ भित्र पस्नासाथ श्रीमानका साथीहरूले भने, हामी आफ्नो पेसा व्यवसायमा भएका कठिनाइका कुरा गरिरहेका छौँ भाउजू, ठिक छ नि? उसले यति मात्र भनी। एकछिन बसेर त्यहाँबाट बिदा माग्दै उसले भनी, मेरो भोलि कलेजका लागि तयारी गर्नु छ, यहाँहरू रमाइलो गर्नुहोला, म उता जान्छु। ऊ हिँडेपछि श्रीमानले भन्यो, मान्छेलाई दुःख गर्न पनि लेखेकै हुँदो रहेछ, नत्र हेर त उसलाई के कमी छ र, जति बेला पनि पढिरहेकै हुन्छ, बिहान हतार हतार दौडिया छ, खानाको टुङ्गो छैन, के रहर लागेको होला। कोठामा पल्टिएर उसले सोची, ओहो, केटाहरूप्रतिको लोग्ने मान्छेको दृष्टिकोण। उसलाई लाग्यो त्यहाँ जुन क्षेत्रका मानिसहरू जम्मा भएका थिए तिनले आम लोग्ने मान्छेको त नभनौँ, अधिकांश व्यावसायिक पुरुषहरूको प्रतिनिधित्व गर्न सक्थे। तिनीहरूको संवाद उसले सम्झी, अझ बच्चा भएका एकल महिला भए तिनका छोराछोरीप्रति सरोकार राखे झैँ गर्ने केटीहरू आफू बेवकुफ बनिरहेको थाहै पाउँदैनन्। ओहो, कुरै नगर, म सिन्धुपाल्चोकमा हुँदा झन्डै फसेको। पहिला उसलाई फकाउन ठूलो मेहनत गर्नु पर्यो, जब पट्टी छोड्दै छोड्दिन। सरुवा भएपछि त रोएरै हैरान, आफूलाई आँसु आउँदैन, कसो सँगै लैजा भनिन। प्रेम गर्ने केटीहरू चाहिँ बोरै गर्छन् क्या, सम्बन्ध भनेको जति छोटो त्यति मिठो। केटी पट्याउने भनेको त कला हो यार, कला। सूत्र हुन्छ, स्तर अनुसारको व्यवहार गर्न जान्नुपर्छ। साहित्यकार भए मनको कुरा गर्ने, कलाकार भए तनको प्रशंसा, सुरक्षा क्षेत्रका भए कन्फिडेन्सको कुरा गर्ने। हामी नपाउन्जेल हत्या गर्छौं, उनीहरू पाएपछि हत्या गर्छन्। प्रशंसा मात्र गरेर पनि हुँदैन, कोही नाच्नमा शौकिन छन् भने तारिफले मात्र पुग्दैन, उसँगै गएर नाच्नुपर्छ। अलिक प्र्याक्टिकल पनि हुनुपर्छ यार, सकेसम्म विवाह नभएकासँग चाहिँ जोगिनुपर्छ है। कहाँ बिहे मात्र होइन, छोराछोरीहरू भएकैहरू पनि कोही कोही त साह्रै भावनात्मक हुन्छन्। अलग अलग व्यक्तिबाट निस्केका यस्ता संवादले उसलाई रिङ्गटा लागे झैँ भयो। कतिपय संवादको उसले आफ्नै किसिमले अर्थ लगाई। केटाहरू शारीरिक सम्बन्धका लागि माया गर्छन्, केटीहरू माया पाएपछि पाइरहनलाई शारीरिक सम्बन्ध राख्छन्। प्रेम बिनाका सम्बन्धहरू यत्रतत्र छन्, तर मानिसहरू ठानिरहेका छन् तिनीहरू प्रेममा छन्। केटाहरूलाई पनि बेवकुफ बनाउने, उनीहरूको भावनामा खेल्ने कतिपय केटीहरू पनि होलान्, तर भावनात्मक पीडा पाउनेको सूचीमा धेरैजसो केटीहरू नै छन्। कतिले व्यक्त गर्छन्, कतिले गर्दैनन्, त्यो अलग कुरा हो। उसले आफैलाई सम्झी र प्रश्न गरी, म जस्तै कति केटी होलान्, तर मेरो स्तरका स्वास्नी मानिसहरूले कहाँ व्यक्त गर्न सक्छन् र आफूमाथि भएका घटनाहरू? पीडा पोख्ने या वास्तविकता बताउने ठाउँ कहाँ छ मेरो? के म पनि प्रशंसामै फसेँ या मायाको भ्रम भयो मलाई? मेरो विषयमा पनि अहिले कुनै महफिलमा यसै गरी चर्चा भइरहेको त छैन। म पनि कसैको साथीहरूसँगको मनोरञ्जनको पात्र त बनिरहेकी छैन। अब ऊ कहिल्यै मोबाइल राख्ने छैन। ऊमाथि जे भयो त्यही मोबाइल फोनकै कारणले भएको हो भन्ने उसको ठम्याइ छ। उसले सम्झी, आज ठ्याक्कै 28 दिन भयो साकारसँग उसको कुनै प्रकारको संवाद भएको छैन। यसबीचमा उसले धेरै पटक फोन गरी, म्यासेज पठाई, तर कुनै रेस्पोन्स आएन। आखिर किन ऊ मबाट यति एक्कासी टाढा भयो या हुने कोसिस गर्यो? यो प्रश्नले उसलाई बारम्बार घोचिरहन्छ, तर जवाफ पनि पाउन सकेकी थिएन। साँझका ती संवादहरूबाट सायद आज उसले जवाफ पाएकी छे। सत्य जेसुकै भए पनि अहिले उसलाई लागिरहेको छ, यदि यही मानसिकताले सबैलाई काम गर्ने हो भने अहिले ऊ सोचिरहेको होला, त्यति लामो समय मैले त्यसै बर्बाद पारेँ, त्यति केयर र प्रशंसा गरेको भए त अरूसँग म जे पनि गर्न सक्थेँ। कुनै दिन उसले त्यस्तो व्यवहार गर्ला भनेर नम्रताले सोचेकी पनि थिएन। कल्पना बाहिरको कुरा जब व्यवहारमा भोग्नुपर्छ त्यो कति पीडादायी हुँदो रहेछ भन्ने कुरा अहिले ऊ प्रत्यक्ष अनुभव गरिरहेकी छे। पहिला पहिला फोन गर्न साथ यदि उसले उठाएन पाएन भने लेख्ने गर्थ्यो, I am in a meeting, call you later. कहिलेकाहीँ ऊ भन्ने गर्थे, तिमीलाई यो कुरा सधैँ पठाउनुपर्छ, बरु सेभ गरेर राख, लेखिरहनु त पर्दैन। फुर्सद हुनासाथ फोनमा भन्ने गर्थ्यो, सरी। भेटघाट भएदेखि 3 वर्षसम्मका नियमित संवादहरू यसरी टुटेको उसलाई कहिले सम्झना छैन। खाना खायौ? कहाँ छौ? के गर्दै? व्यस्त? बिर्स्यौ? Missing you, don't forget me है। कता?
आफ्नो ख्याल गर, बेपत्ता। एसएमएसमा उनीहरूले आदान प्रदान गर्ने नियमित संवादहरू हुन्। साकार ख्यातिप्राप्त बैंकमा काम गर्छ, नम्रता कलेजमा पढाउँछे। भेटघाट त्यस्तो उल्लेखनीय तरिकाबाट भएको थिएन, तर मोबाइलमा पठाइने म्यासेजहरूले उनीहरूलाई दिन प्रतिदिन निकट बनाएको थियो। सायरी र जोकहरू पठाउँदा पठाउँदै उनीहरू व्यक्तिगत कुरा गर्न थालेका थिए। साकार नम्रतालाई त्यति केयर गर्थ्यो कि नम्रतालाई आफू विवाहित हुँ भन्ने कुरा नै ख्याल नभए झैँ भएको थियो। व्यापार व्यवसायमा संलग्न व्यस्त श्रीमानले खाना खायो भनेर नसोधेको धेरै समय भइसक्दा उसले प्रत्येक दिन खाना खायो भन्नु नम्रताका लागि आफैमा खुसीको कुरा थियो। साकार प्रत्येक दिन झैँ सोध्ने गर्थ्यो, आजको क्लास कस्तो रह्यो? कतै कार्यपत्र प्रस्तुत गर्नु छ भने भन्ने गर्थ्यो, गुड लक। फर्किएपछिको एसएमएस हुन्थ्यो, कार्यक्रम कस्तो रह्यो? आफूलाई कडा स्वभावकी ठान्ने नम्रता खै कसरी हो साकारसँग अत्यन्त नरम बनेकी थिए। क्याम्पसमा कतिपय लेक्चररहरूले उसको मुहार र ड्रेसको प्रशंसा गर्दा ऊ भन्ने गर्थे, मेरो कामको कुरा गर्नुहोस्, मलाई आउटलुकको कुरा गरेको मन पर्दैन। तर त्यही प्रशंसा साकारले गर्दा ऊ दङ्ग पर्थे
रोजेको मैले, खोजेको मैले, मेरो यो जीवनमा तिमी नै त हौ। जति छन् खुसी, जति छन् सपना, मेरो यो जीवनको तिमी नै त हौ। अब टाढा नजाइदेऊ, अङ्गालोमा तिमी आइदेऊ, माया छ गाढा। रोजेको मैले, खोजेको मैले, मेरो यो जीवनमा तिमी नै त हौ। जति छन् खुसी, जति छन् सपना, मेरो यो जीवनको तिमी नै त हौ।
थिए। त्यसअघि उसले उसँगको स्पर्शको कल्पना गरेकी थिएन। ऊ अहिले पनि सम्झिरहेकी छे, बाई भनेर छुट्टिने बेलामा उसले अनायासै अङ्कमाल गर्दा पुरै शरीर कसरी काँपेको थियो। असमञ्जस्यताको त्यो प्रेमिल साँझमा एक शब्द पनि बोल्न नसकेर ऊ चुपचाप चुपचाप उभिएकी थिए। टेक केयर भनेर ऊ आफ्नो गाडी छेउ पुग्दासम्म नम्रता आफूलाई ख्याल गर्नै नसक्ने भएर कता कता हराएकी थिए। ऊ गए पनि उसका स्पर्शहरू सँगसँगै गएनन्। त्यसपछिका कैयौं दिनसम्म आँखा चिम्लिँदा त्यही क्षण उसको अगाडि आएर राम्ररी निदाउन पनि सकेकी थिएन। त्यस दिन लगाएको कालो भुइँमा रातो बुट्टा भएको साडी उसले अहिलेसम्म पनि धुन दिएकी छैन। साडी धुँदा उसका स्पर्शहरू पनि सँगसँगै पखालिने भएले उसले जतनले राखेकी छ। ऊ अहिले पनि त्यो साडी र ब्लाउज लगाउँदा शरीरभरि ती स्पर्शहरू महसुस गरिरहेकी हुन्छ। उनीहरूबीचको सम्बन्ध ती दुईजना बाहेक कसैलाई थाहा थिएन, जसका कारण कोहीसँग कुरा गरेर मन हलुका बनाउने अवस्था पनि थिएन। त्यसैले प्राय आफैसँग कुरा गर्थे ऊ। भान्सामा बस्दा उसँग कुरा गर्दै पकाउँथे, बाटोमा हिँड्दा उसँगै कुरा गर्दै हिँड्थे। मनमा उसँग कुरा गरिरहेका बेला कतिपटक उसको फोन आएको छ। त्यस्तो बेलामा ऊ भन्ने गर्थे, म सम्झिरहेकी थिएँ ठ्याक्कै फोन आयो। ऊ भन्ने गर्थ्यो, म कहाँ बिर्सन सक्छु र। तर अकस्मात अहिले उसले बिर्सनका लागि प्रशस्त समय दिएको छ। तर त्यो समयले उसलाई बिर्साउने भन्दा बढी सम्झाउने काम गरेको छ। बिहान कलेज जानुपर्ने भएकोले ऊ बिहान 5 बजे नै उठ्थे। साकार 7 बजेसम्म सुत्थ्यो। एक दिन फोनमा कुरा गर्दै साकारले भनेको थियो, ओहो कस्तो सक्ने बिहान बिहानै उठ्न, म तिमीसँग भएको भए त के उठ्न दिन्थे र, तिम्रो दिनचर्या नै बदलिने थियो। तर अकस्मात अहिले ऊ आफै बदलिएको छ र नम्रता पनि क्रमशः आफूलाई फरक बनाउने कठिन कोसिस गरिरहेकी छे। एक दिनको कुरा हो जब उनीहरूले 1 घण्टाका लागि समय मिलाएर भेटेका थिए। साकार उत्साहित र नम्रता निकै भावुक थिए। साकारसँग ऊ त्यति धेरै नजिक हुनुको मुख्य कारण उसले कहिल्यै शारीरिक रूपले हेरेको महसुस गरिन। उसलाई लाग्यो साकार उसको दुःख सुख बाँड्ने राम्रो साथी हुन सक्छ। उसको मनमा के थियो यसै भन्न सक्दिन, तर उसका अभिव्यक्तिले ती सबै कुराको संकेत गर्दैनथे। सायद केटीहरू शारीरिक भन्दा मानसिक निकटताको अनुभूति चाहन्छन्। त्यस दिन भेट्ने बित्तिकै उसैले साकारको हात समाएर भनी, म तिमीसँग एकदमै नजिकैकी छु। सायद हामी अब साथीभन्दा अलि बढी नै केही हुँदैछौँ कि? के तिमी पनि मसँग त्यत्तिकै नजिक महसुस गर्छौ? केही झस्के झैँ गरेर उसले हत्तपत्त भन्यो, किन नगर्नु? छुट्टिन साथ उसले लेखी, लभ मी। जवाफ नदिई उसले म्यासेज डिलिट गर्यो। त्यस साँझ घरमा पुगेर साकारले खुब सोच्यो। प्राइभेट एयरलाइन्समा कार्यरत उसकै श्रीमती भान्सामा काम गर्दै थिए। छोराछोरीहरू होमवर्कमा व्यस्त थिए। ऊ टेलिभिजन हेरे झैँ गरेर नम्रताका बारेमा सोचिरहेको थियो। ओहो, यो मान्छेले त मसँग प्रेम गर्न लागे जस्तो छ। त्यस्तो भयो भने त म बर्बाद हुन्छु। के दिनमा भेटघाट भएछ। ठिक त्यही समय यता नम्रता पनि उसैका बारेमा सोचिरहेकी थिए। म उसँग यति धेरै नजिक छु कि ऊ पनि मसँग मैले सोचे जत्तिकै नजिक छ? जानी नजानी खै कसरी कसरी बिस्तारै बिस्तारै म उसलाई प्रेम गर्न थालेँ। के उसले पनि मलाई माया गर्छ? मसँग ऊ जति बेला पनि छ, के उसले पनि मैले जस्तै सम्झिन्छ? कुनै दिन मलाई बेवास्ता गर्यो भने ओहो, म कति धेरै खाली खाली हुनेछु। म त्यस्तो शून्यताको कल्पना पनि गर्न सक्दिनँ। कस्तो सुखद दिनमा भेट भएछ। उता सोच्दा सोच्दै साकारले निष्कर्ष निकाल्यो, मैले अब उसँग टाढिनुपर्छ। माया पाउनका लागि मैले उसँग सम्बन्ध बढाएको थिइनँ। त्यही निष्कर्षले भोलिपल्टदेखि काम गर्यो र उसले त्यस दिनदेखि फोन र म्यासेज दुवै गर्न छोड्यो।
नम्रताले एकहोरो फोन गरिरही, म्यासेज पठाइरही। सुरु सुरुमा त उसलाई बिरामी पो पर्यो कि भनेर निकै चिन्ता लाग्यो। लगातार 3 दिनसम्म कुनै खबर नआउँदा उसलाई राम्ररी निद्रा पनि लागेन। धेरै पटक सोधी, not feeling well, कहाँ छौ? तर जवाफ आएन। मोबाइल पो हरायो कि, कतै दुर्घटनामा पो पर्यो कि, कुनै ठूलो आपत पो आइलाग्यो कि, त्यसबीचमा के के मात्रै सोचिन उसले। जे भए पनि एकपटक फोन त गर्नुपर्ने हो। प्रत्येक दिन फोन गर्ने ऊ मेरो आवाज नसुनी कसरी बस्न सक्यो होला? तर बिस्तारै बिस्तारै आफूलाई टाढा राख्न खोजेको आभास भयो उसलाई। पटक पटक लेखी, के भयो, किन मसँग कुरा गर्दैनौ, मैले के गरेँ, कुनै गल्ती? तर जवाफ आएन। धेरै पटक फोन गरेर नउठाउँदा कति ह्युमिलिएसन भएको थियो भन्ने कुरा ऊ वर्णन नै गर्न सक्दिन। विगतमा आफूले गरेको व्यवहार सम्झेर ग्लानी भयो, तर सच्याउने ठाउँ थिएन। लगातार 3 वर्षसम्मको मानसिक लगाव र निकटता टुट्न त्यति सजिलो पनि थिएन। अचम्म त के भने नम्रताको त्यतिका मानसिक लगाव, खुसी र छटपटीहरूको बारेमा उसको लोग्नेले थाहासम्म पाएन। ऊ दुखी हुँदा उसले सोधेन, तिमीलाई के भयो? एक्लै मुस्कुराउँदा प्रश्न गरेन, तिमी खुसी देखेकी छौ, उपलब्धि केही? नम्रताको जीवनमा यति धेरै उतार चढाव आइरहँदा आफ्नै दिनचर्यामा मस्त श्रीमान साथीहरूसँग साँझका जमघटहरूमा आफ्ना व्यवहारिक विदेश यात्राका कहानीसँगै भनिरहेको हुन्थ्यो। केटीहरूलाई गिफ्ट नल्याइदिउँ नसम्झिए जस्तो, ल्याइदिउँ श्रीमतीले देख्ले भन्ने डर। एकपटक कसैको रोजाइको पर्फ्युम ड्युटी फ्रीबाट ल्याएको थिएँ। लुकाउँछु भन्दा भन्दै एकैपटक श्रीमतीको thank युले झसङ्गै बनायो। हिजो आज त प्राय साथीहरूको ब्यागमा लहै भनेर हालिदिन्छु, पछि उसँग लियो अनि दियो ढुक्क। एक दिन मर्निङ वाकबाट फर्किन साथ धेरै पछि नम्रताको स्कुलको साथी सम्भवले पहाडबाट फोन गर्यो। उनीहरू सँगै पढेका हुन्। अध्ययनका क्रममा केही समय बाहिर बसे पनि अहिले ऊ गाउँकै स्कुलमा पढाउँछ। लामो समयसम्म बेखबर टाढा टाढा रहेका साथीहरू र आफन्तहरूसँगको भौगोलिक दूरीलाई टेलिफोनले गर्दा नजिक बनाएको छ। सम्भवले भन्यो, हेर न, मोबाइलले गर्दा मलाई सरूसँग फेरि एकपटक नजिक बनाएको छ। ऊ मसँग घण्टौं कुरा गर्छे। हामी प्रत्येक दिन एकअर्कालाई म्यासेज पठाउँछौं। सरू र सम्भव एकअर्कालाई प्रेम गर्थे, तर उनीहरूको प्रेम कथाको अन्त्य कसरी भयो भन्ने चाहिँ थाहा भएन। अहिले उनीहरू दुवै विवाहित हुन् र छोराछोरीसहित पारिवारिक जीवन बिताइरहेका छन्। मोबाइलले सरू र सम्भवलाई करिब 15 वर्षपछि पुनः नजिक बनाएको थियो, तर त्यही मोबाइलले निकट बनाएको साकार र नम्रताको मनको दूरीलाई कति धेरै टाढा बनाउँदै लगेको थियो। सम्भवले फोनमा सोध्यो, के गर्दैछौ? उसले भनी, भर्खरै मर्निङ वाकबाट फर्किएँ, एकछिनपछि कलेज जान्छु। म भर्खरै खेतमा पानी लगाएर आएको, केही छिनपछि स्कुल जान्छु। तिमीलाई थाहै छ मेरो स्कुल पुग्न 1.5 घण्टा हिँड्नुपर्छ। फोन राखिसकेपछि नम्रतालाई लाग्यो, कति फरक छ म र सम्भवमा। म स्वस्थ रहनलाई बिहान हिँड्छु, ऊ हिँड्नलाई स्वस्थ रहन्छ। यस्तै कुरा सोच्दा सोच्दै नम्रताको मोबाइल बज्यो। अचम्म, साकारको नम्बर थियो। एक मनले त उसलाई नउठाउँ कि जस्तो लाग्यो, फेरि केही खै के सोचेर हो फोन उठाई। नसोधो भन्दा भन्दै सोधी, धेरै दिनपछि फोन गर्यौ त के खबर छ? मेरो फोन उठाएनौ, म्यासेजको पनि रेस्पोन्स गरेनौ? अँ भन्दै उसले भन्यो, तिमीले के सोच्छौ भनेर नि, लामो समयसम्म मैले फोन नगर्दा तिमीलाई कस्तो लाग्दो रहेछ भनेर, म टाढा रहँदा तिमीले के फिल गर्दिरहेछौ भनेर। उसलाई भन्न मन लागेको थियो, केही समय खुसी दिएर तिमीले मलाई टुक्रा टुक्रा बनायौ। यति दुखी त म जिन्दगीमा कहिले बनेकी थिइनँ। You hurt me so much Sakar. तर धैर्यपूर्वक कुरा सुनिसकेपछि उसले यति मात्रै भनी, मलाई माफ गर साकार, मेरो मन तिम्रो प्रयोगशाला होइन। त्यसपछि सदाका लागि उसले आफ्नो मोबाइल बन्द गरे।